नमस्ते साथीहरू, म लोकेन साउथ कोरियाबाट कोरियन कनेक्सन च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो फर्म भर्ने मिति भोलिबाट सुरु हुँदैछ है। भोलिबाट हामीले फर्म भर्दैछौँ र फर्म भर्नुभन्दा अगाडि कस्तो कस्तो व्यक्ति चाहिँ कोरिया जान पाउँछ त भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो तयार गर्दैछु है। र जम्मा जम्मी हाम्रो 5300 कोटा आएको छ, 3500 म्यानुफ्याक्चरिङमा छ भने बाँकी 1800 चाहिँ एग्रिकल्चरमा छ होइन। ल, अब हामीले चाहिँ कस्तो व्यक्ति कोरिया जान पाउँछ भन्ने बारेमा बुझ्न जरुरी छ, नत्र भने तपाईँको समय र पैसा दुइटै बर्बाद हुन्छ नि त होइन। र हाम्रो इपिएस शाखाले निकालेको सूचना अनुसार है, एक नम्बरमा हामी नेपालबाट फर्म भर्दैछौँ भने नेपाली नागरिक हुनु पर्यो है। नेपाली नागरिक भएको कन्डिसनमा मात्रै तपाईँले चाहिँ फर्म भर्न पाउनुभयो। र दोस्रो नम्बरमा भनेको छ उमेर चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको व्यक्तिले पनि कोरियन भाषा परीक्षा दिन पाउने भनेको छ। र सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11 भित्रको व्यक्तिले चाहिँ यो कोरियन भाषाको फर्म चाहिँ भर्न पाउनेछ। र विक्रम सम्वतमा भन्नुपर्दा 2042 साउन 28 देखि 2064 साउन 26 गतेसम्मको व्यक्ति, त्यो बिचमा जन्मेको व्यक्तिले मात्र कोरियन भाषाको फर्म भर्न पाउनेछ। र 3 नम्बरमा छ फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको व्यक्ति। र यो कस्तो हो भन्दाखेरि जस्तो तपाईँलाई कुनै फौजदारी अभियोग लाग्यो, मुद्दा पनि लाग्यो, तर तपाईँले सजाय पाउनु भएन भने त्यस्तो व्यक्ति जान पायो। तर सजाय तोकिसकेको छ भने चाहिँ तपाईँले पछि पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ नि त। र त्यस्तो कन्डिसनमा तपाईँको पुलिस रिपोर्ट राम्रो आउँदैन र तपाईँले चाहिँ कोरिया जान पाउनुहुन्न होइन। र चौथो नम्बरमा छ साउथ कोरियामा बसेको, इलिगल भएको अनि कोरिया सरकारले चाहिँ तपाईँलाई समातेर चाहिँ नेपाल फिर्ता पठाएको छ भने त्यस्तो व्यक्तिले पनि यो परीक्षामा चाहिँ सामेल हुन पाउँदैन भनेर भनिएको छ है। र 5 नम्बरमा छ नेपाल सरकारले अन्य देशमा जानको लागि रोक लगाएको व्यक्ति। जस्तै कस्तो अवस्थामा यो रोक लाग्छ त भन्दाखेरि तपाईँलाई कुनै मुद्दा लाग्यो, त्यो मुद्दाको फैसला आइसकेको छैन, तर नेपाल सरकारको त्यो जुन अदालतले चाहिँ तपाईँलाई नेपाल छोडेर जान पाउँदैनस् है भनेर आदेश जारी गरेको छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँले चाहिँ सजाय नपाए पनि तपाईँ चाहिँ कोरिया जान पाउनु भएन है। र 6 नम्बरमा छ कोरियामा है E9 अथवा E10 भिजामा 2 कार्यकाल अथवा 5 वर्षभन्दा बढी बसेको व्यक्तिले चाहिँ एप्लाई गर्न पाउँदैन भनेर भनेको छ। र यो कस्तो हो त भन्दाखेरि जस्तो तपाईँ पहिलो कार्यकाल कोरिया आउनुभयो, तपाईँ आफ्नो कारणवश अथवा कम्पनीको कारण कुनै कारणले दुर्घटनामा परेर तपाईँ चाहिँ बिचमै कोरिया छोडेर जानुभयो, मानिलियो तपाईँ चाहिँ 2 वर्ष कोरिया बस्नुभयो र नेपाल फिर्ता जानुभयो भने फेरि तपाईँ अर्को परीक्षा दिएर फेरि कोरिया आउनुभयो, आएर 1 वर्ष बसेर फिर्ता जानुभयो भने जम्मा जम्मी तपाईँ कोरिया बसेको त जम्मा 3 वर्ष हुन्छ नि। तर 2 कार्यकाल बसिसकेको व्यक्तिले चाहिँ अब यो फर्म भर्न पाएन। र अर्को चाहिँ तपाईँको 5 वर्षभन्दा बढी कोरिया बसेको व्यक्ति है, एउटै कार्यकाल भए पनि 5 वर्षभन्दा बढी कोरिया बसेको व्यक्तिले चाहिँ यो फर्म भर्न पाउँदैन भनेर भनेको छ है। र 7 नम्बरमा चाहिँ कलर ब्लाइन्डनेस र कलर विकनेस भएको व्यक्तिले यो फर्म भर्न पाउँदैन भनेको छ है। जस्तो तपाईँले फर्म भरे पनि फर्म भर्दाखेरि त मेडिकल गरेको हुँदैन है, तर तपाईँको चाहिँ कलर ब्लाइन्डनेस अथवा कलर विकनेस छ भने चाहिँ पछि मेडिकल गर्दाखेरि तपाईँले कोरिया जानबाट वञ्चित हुनुहुनेछ। र यो चाहिँ हाम्रो इपिएस शाखा ग्वार्कोले निकालेको सूचनामै उल्लेखित कुराहरू हुन्। र अब योभन्दा बाहेक पनि अन्य तपाईँहरूको क्वेसन जिज्ञासाहरू हुन्छ नि त होइन, र त्यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ डिटेलमा भन्दैछु है त। 1 नम्बरमा शैक्षिक योग्यता, तपाईँ शैक्षिक योग्यता कति हुनुपर्छ भनेर कतिले 12 पास गर्नुपर्छ, कतिले एसएलसी पास 10 पास गर्नुपर्छ भनेर विभिन्न हल्लाहरू आए तापनि तपाईँको शैक्षिक योग्यता हुनुपर्छ भन्ने छैन। तपाईँले इपिएस टपिक पास गरेर रोस्टरमा जानुभयो, स्किल टेस्ट पास गर्नुभयो भने अब तपाईँले चाहिँ तपाईँको कुनै पनि शैक्षिक योग्यता नभए पनि 5 कक्षा मात्रै पढेको भए पनि तपाईँले चाहिँ कोरिया जान पाउनुहुन्छ। र 2 नम्बरमा छ शारीरिक अवस्था। धेरै साथीहरूको चाहिँ शारीरिक अवस्था अलिकति मेरो कमजोर छ होइन, एउटा हातले राम्रोसँग काम गर्दैन भन्ने किसिमको, कसैको चाहिँ अम्लो चाहिँ पुरै छिनेको छ, त्यस्तो अवस्थामा चाहिँ हामी जान पाइन्छ कि पाइँदैन त भन्ने सन्दर्भमा धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ होइन। र तपाईँको सामान्य छ है समस्या भन्ने, जस्तो 6वटा अम्लो भएको व्यक्तिहरू पनि कोरिया आएको रेकर्ड छ है, जस्तो 5वटा अम्लामा एउटा अम्लो जोडिएको व्यक्तिहरू पनि कोरिया आएको रेकर्ड छ होइन। र त्यस्तो सामान्य अवस्था त्यो किसिमको समस्या छ भने तपाईँ कोरिया आउन कुनै समस्या हुँदैन। तर तपाईँको शरीरले कामै गर्न नसक्ने अवस्था छ भने त तपाईँले कोरिया आउनु पनि हुँदैन नि त होइन। तपाईँ कोरिया आएर काम गर्न सक्नुहुन्न।
त्यो भइसके पछाडि तपाईँको शरीर चाहिँ एकदम फिट छ, काम गर्नमा तपाईँ सक्षम हुनुहुन्छ भने सानोतिनो घाउहरूले कुनै पनि समस्या गर्दैन। तर तपाईँ चाहिँ अलिकति अब अपाङ्गै टाइपको स्थिति छ भनेदेखि चाहिँ त्यस्तो कन्डिसनमा जस्तो अब एउटा खुट्टा पुरै छोटो भएको होइन, त्यो किसिमको छ थाहा पाउने गरी जस्तो मेडिकल चेक गर्दाखेरि तपाईँको शारीरिक अवस्था चाहिँ अलिकति असक्षम छ जस्तो देखिने छ भने पनि तपाईँलाई चाहिँ यता आउनमा रोक लाउन सक्छ है। त्यो चाहिँ अब मेडिकल गर्दाखेरि उनीहरूले दिने रिपोर्टको आधारमा हुने भएको भएर देखिनु भएन है, देखिनु भएन। अन्य अवस्थामा तपाईँको विभिन्न कुराहरू हुन्छन् है, त्यो अरू कुराले केही पनि असर गर्दैन, तपाईँ काम गर्न फिट हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। र तेस्रो नम्बरमा छ ट्याटु है। टाटु खोपेको व्यक्ति कोरिया आउन पाउँछ कि पाउँदैन त भनेर धेरैको जिज्ञासा हुन्छ। तपाईँ चाहिँ एक्जाम फर्म भर्ने कि नभर्ने भनेर जिज्ञासा एकदम तपाईँ अन्यलमा हुनुहुन्छ भने ट्याटुको सम्बन्धमा चाहिँ के छ भन्दाखेरि ट्याटु खोपेको व्यक्तिहरू मजाले कोरिया आउन पाइन्छ है। तपाईँले ट्याटु हान्नुभयो त्यसले तपाईँलाई रोक्ने भन्ने छैन, तर तपाईँले चाहिँ पुरै जिउभरि ट्याटु हान्ने, घाँटीदेखि तलैसम्म ट्याटु हान्ने त्यस्तो कन्डिसन छ भने चाहिँ त्यसलाई अलिकति राम्रो नजरले नहेर्ने भएको भएर त्यस्तो व्यक्तिहरूलाई चाहिँ रोक लगाउन पनि सक्छ। किनभने नेपालबाट तपाईँ कोरिया छिरे पनि कोरियामा आइसके पछाडि त तपाईँको मेडिकल रिमेडिकल हुन्छ नि त, फेरि मेडिकल हुन्छ। त्यो मेडिकलमा चाहिँ तपाईँलाई त्यो धेरै ट्याटु भएको कारणले फर्काउन सक्ने सम्भावना चाहिँ हुन्छ। किनभने तपाईँको चाहिँ त्यो ट्याटु खोप्नुको अर्थ के त भन्ने पनि हुन्छ नि त। एउटा सोख भएको व्यक्तिले सामान्य ट्याटु खोप्छ, सामान्य कुरा भयो, तर जिउभरि पुरै ट्याटु खोपेको छ भने चाहिँ त्यस्तो किसिमको व्यक्तिहरूलाई अलिकति शङ्काको दृष्टिकोणले हेर्ने भएको भएर त्यस्तो व्यक्तिहरूलाई चाहिँ रोक लगाउन सक्छ। तर सामान्यतया ट्याटु मात्रै छ भने तपाईँ सजिलैसँग कोरिया आउन पाउनुहुन्छ। र 4 नम्बरमा छ सरुवा रोग है। र तपाईँसँग कुनै पनि किसिमको सरुवा रोग छ भनेदेखि चाहिँ तपाईँले आउन पाउने सम्भावना कम हुन्छ। जस्तै तपाईँको चाहिँ टिबी रोग छ है, मेन भनेको टिबी हो। तपाईँको एक्सरे गर्दाखेरि छातीमा दाग देखियो भने तपाईँको चाहिँ टिबी हो भने मात्रै है, तपाईँको टिबी होइन, पहिल्यै निमोनिया भएर दाग देखिएको छ, मेडिकल रिपोर्टमा दाग चाहिँ देखियो तर टिबी होइन भने तपाईँ आउन पाउनुभयो कोरिया, मजाले आउन पाउनुहुन्छ। त्यो दाग चाहिँ यो सरुवा रोगको दाग होइन भनेर डक्टरले लेखिदिइसके पछाडि तपाईँलाई त्यसले कुनै पनि समस्या हुँदैन। र सरुवा रोगमा जस्तो हाम्रो एचआइभी चाहिँ टेस्ट हुँदैन है, त्यो भएको भएर एचआइभी लागेको व्यक्ति चाहिँ आउन पाउने भयो, तर अरू सरुवा रोग भएको व्यक्ति चाहिँ आउन पाउने भएन है। अब रुगामर्की पनि त एक किसिमको सरुवा रोगै हो, तर रुगामर्की लागेको व्यक्तिले आउन पायो, समस्या भएन। तर टिबी जस्तो अलिकति त्यो किसिमको अनि तपाईँको चाहिँ यौनजन्य रोगहरू जुन सरुवा छन् है, एचआइभी चाहिँ टेस्ट हुँदैन, तर भिरिङ्गी लगायतका त्यो किसिमका समस्याहरू छन् भने तपाईँलाई चाहिँ कोरिया आउन दिँदैन है। अनि अर्को भनेको 5 नम्बरमा छ मेन्टल प्रब्लम है। जस्तो नेपालमा कसैले डिप्रेसनको दबाई खाइराख्नु भएको छ भने तपाईँले कोरिया आउन पाउने कि नपाउने त भन्ने सन्दर्भमा तपाईँले मजाले पाउनुहुन्छ है। किनभने मेन्टल हेल्थ चेक गर्ने कुनै पनि मेकानिजम छैन त्यसरी है। तपाईँलाई चाहिँ लक्षणको आधारमा औषधि दिन्छ डक्टरले पनि। त्यो भइसके पछाडि तपाईँ मेन्टल्ली प्रब्लममा हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ भने तपाईँले मजाले कोरिया आउन पाउनुहुन्छ। तर तपाईँ कोरिया आउनुभन्दा अगाडि तपाईँको प्लानिङ के हो त, जस्तो तपाईँको कति समस्या हो, तपाईँलाई चाहिँ सानोतिनो गालीले सानोतिनो कचकचले पनि तपाईँ चाहिँ काम गर्न नसक्ने, पुरै डिप्रेसनमा गएर चाहिँ आत्महत्या गर्न मन लाग्ने किसिमको त्यो स्टेज हो भने तपाईँले चाहिँ कोरिया नआएको राम्रो है। आउन चाहिँ पाउनुहुन्छ तर नआएको राम्रो, किनभने यो कोरियामा आत्महत्या गर्नेहरू भनेको मानसिक रूपमा प्रब्लम नभइकन, डिप्रेसनको स्टेजमा नपुगिकन कसैले पनि आत्महत्या गर्दैन है। उसको चाहिँ मेन्टल रूपमा चाहिँ एकदम विक भइसकेको कन्डिसनमा मात्रै मान्छेले आत्महत्या गर्ने भएको भएर तपाईँ औषधि खाँदै हुनुहुन्छ, औषधि खाएपछि तपाईँ मजाले काम गर्न सक्नुहुन्छ, सामान्य कुराहरूलाई चाहिँ पचाउन सक्ने तपाईँको क्षमता छ भने निर्धक्क भएर तपाईँ कोरिया आउन सक्नुहुन्छ। र अर्को कुरो, एकजना साथीको उदाहरण दिन्छु म तपाईँलाई है। उहाँ पनि मेन्टल प्रब्लमको शिकार हुनुहुँदो रहेछ है। यो चाहिँ अब तपाईँको एन्जाइटी हुँदै त्यसको स्टेज अब यसको विभिन्न होला है, यो विषयमा म ज्ञाता होइन, तर मेन्टलको पनि स्टेज हुन्छ नि त। तपाईँको एन्जाइटी हुन्छ, त्यस पछाडि बढ्दै बढ्दै गएर कति स्टेजमा पुगेपछि डिप्रेसन हुन्छ होइन। उहाँको चाहिँ एन्जाइटीबाट सुरु भएको रहेछ र डिप्रेसनको स्टेजमा पुगिसकेर पनि 5 वर्ष जति औषधि खाइसक्नु भएको मान्छे हुनुहुँदो रहेछ उहाँ होइन। अनि उहाँ चाहिँ कोरिया आउनुपर्ने, किनभने पैसा छैन है, गरिब परिवारमा भएको व्यक्ति कोरिया चाहिँ आउनुपर्ने, उहाँको मेन्टल अवस्था ठिक छैन, औषधि खाइराख्नु भएको छ। अब उहाँले के सम्झिनु भएछ आउने बेलामा भन्दाखेरि, म कोरिया जान्छु, गएर मैले यो औषधि खाँदै 3 महिना काम गरेँ भने 6-7 लाख नेपाली कमाउँछु, अनि मैले पढेको ओरेको पैसा जति खर्च भएको थियो त्यो तिरेर पनि अलिकति उब्रिन्छ, अनि सकिनछ भने घर फर्किन्छु भन्ने सोचाइ लिएर कोरिया आउनुभएको हुनुहुँदो रहेछ एकजना साथी है। तर 3-4 वर्ष भइसक्यो उहाँले मजाले काम गर्दै हुनुहुन्छ यहाँ आएर। किन भन्दाखेरि मान्छे डिप्रेसनमा जान पनि है, एन्जाइटीमा जान पनि कुनै एउटा समस्या हुन्छ, मेन भनेको आर्थिक समस्या हुन्छ। किनभने तपाईँको घरमा खाना लाउन नै समस्या छ भनेदेखि घर परिवारमा पनि बुवा आमाको पनि झगडा हुने हुन्छ है। र त्यस्तो कन्डिसनमा त्यो किसिमले गर्दाखेरि आएको समस्या हो भने कोरिया आएपछि निको पनि हुन्छ है। किनभने तपाईँले पैसा कमाउन थालिसके पछाडि तपाईँको ऋण तिर्नुपर्ने कुराहरू है, परिवारमा छोराछोरी बालबच्चालाई पढाउनु पर्ने कुराहरू त्यो चाहिँ तपाईँले पूर्ति गर्दै गइसके पछाडि तपाईँको त्यो प्रब्लम निको पनि हुनसक्छ। त्यो कारणले गर्दा त्यस्तो किसिमको समस्या छ भने तपाईँ आफै डिसिजन लिनुहोस् है। र कोरिया गएर 3-4 महिना टिकेँ भने म बरु फर्किन्छु भन्ने हिसाबले कोरिया आए पनि भयो। र यहाँ कोरिया आइसके पछाडि पनि तपाईँलाई चाहिँ मर्न मन लाग्ने कन्डिसन भयो भने तुरुन्तै फर्किने हिसाबले तपाईँ आउँदा पनि भयो। यो चाहिँ तपाईँले आफूले डिसिजन गर्ने कुरा हो, यसले रोकटोक छैन है। र यति नै थिए है कोरिया आउन चाहने व्यक्तिहरूले चाहिँ कस्तो कस्तो व्यक्ति चाहिँ कोरिया आउन सक्छ त भन्ने विषयमा। र अब भोलिदेखि फर्म भरिँदैछ है, र फर्म भर्नको लागि चाहिँ कुन सेक्टरमा भर्दा राम्रो हुन्छ भनेर धेरैको जिज्ञासा हुन्छ है। अब योपालिको कम्पिटिसन मेरो विचारमा 39 हुन्छ जस्तो लाग्छ मलाई है, र धेरैले चाहिँ 40 हुन्छ भनेका छन्। र अघिल्लो तुलनामा चाहिँ योपालि फर्म भर्ने सङ्ख्या चाहिँ कमै हुन्छ। मेरो विचारमा 60 देखि 70 हजारको आसपासमा फर्म भरिन्छ जस्तो लाग्छ है। धेरैजना मान्छेले चाहिँ 90 हजारदेखि 1 लाख जतिको सङ्ख्याले चाहिँ फर्म भर्छन् होला भनेर आकलन गरेका छन् है। यो जे होस्, तर फर्म भर्नेको सङ्ख्या पहिलाको तुलनामा कम हुन्छ। तर कम हुँदैमा फर्म नभर्ने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि अलिकति कन्फिडेन्स लेभल कम भएको व्यक्तिहरूले मात्रै फर्म नभर्ने भएको भएर 60-70ले भरे पनि कम्पिटिसन टफ हुन्छ नि त होइन, र 40 मिलाउनु पर्ने हुनसक्छ है। अब यस्तो कन्डिसनमा विशेष गरी लेडिजहरूले चाहिँ कुन सेक्टरमा फर्म भर्दा ठिक हुन्छ भन्ने बारेमा जिज्ञासा धेरैको हुन्छ। भोलिदेखि फर्म भर्नुपर्नेछ। यदि तपाईँलाई यो विषयमा अब कोरियाको कम्पनीले कस्तो खालको कामदार छनौट गर्छ, केटीलाई कस्तो सेक्टरमा बढी छनौट हुन्छ भन्ने बारेमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस्। 10वटा कमेन्ट आयो भने म अर्को भिडियो बनाउँछु। तपाईँले यहाँसम्म हेरिदिनु भयो, पक्कै पनि यो भिडियोले तपाईँलाई सहयोग पुग्यो होला भन्ने आशा गरेको छु। र आजको भिडियोमा यति नै। फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै म लोकेन बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।